अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म प्रस्तोता सुरज। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ तस्बिरमा काठमाडौँको एउटा कालो पुल। इतिहासकाल विगतदेखि वर्तमानसम्म यसको महत्त्व। यो काठमाडौँको मुटुमा रहेको एउटा कालो पुल, तीनवटा पुलहरू मध्येमा एउटा अति महत्त्वपूर्ण पुल हो। काठमाडौँको रातो पुल, काठमाडौँको कालो पुल र काठमाडौँको सेतो पुल भनेर चिनिने यो महत्त्वपूर्ण पुल मध्येमा यो एउटा कालो पुल। यो बागमती नदीलाई परिक्रमा गर्दै त्यसको करिडोर जस्तो बनेर आएको छ, जुन पशुपतिबाट हामीले सिधा सिधा देख्न सक्छौँ। हामी त्यही दूरीबाट आउँदैछौँ। यो कालो पुल अत्यन्तै पुरानो र महत्त्व बोकेको छ। यो पुलको लम्बाइ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट निकै गाडीहरू आवाजात गर्ने गर्छन्। हामीले काठमाडौँमा भएका विभिन्न तस्बिरहरूमध्येमा यो ठाउँमा शहीद मार्ग टोल सुधार समिति समाज देख्न सक्छौँ। त्यस्तै काठमाडौँमा चर्चित चेतन इन्दिरा भवन अन्तर्गत Om Tandoori hotel and restaurant प्राली देख्न सक्छौँ। त्यसै गरी यहाँका सडकहरू, यहाँको तस्बिरहरू हामीले देख्न सक्छौँ। काठमाडौँमा अहिले मौसम केही गर्मी सिजन देखिन्छ। यो बागेश्वरी मन्दिर जाने बाटो हो। हामी एउटा बागेश्वरी मन्दिर हुँदै पशुपति दर्शन गर्न पनि हामी सक्छौँ। नेपालको एउटा महत्त्वपूर्ण ठाउँ, जुन दृश्य हामी एउटा अनुभव गर्न पाएका छौँ। यो बागेश्वरी मन्दिर जाने उकालो बाटो रहन्छ। यताबाट नेपालको चर्चित कलेज, टिभिटी कलेजको गाडी हामी देखेका छौँ। यो साइडमा कुनै जमानामा यो पुलको महत्त्व ठानेर यो देशका शासकहरूले नै एउटा महत्त्वपूर्ण पुलको आयोजना गरेका थिए। फलस्वरूप अहिलेका शासकले भन्दा विगतका शासकहरूले राम्रोसँग काम गरेको भन्ने कुराको एउटा अनुभूति स्पष्ट देखाउँछ। नेपालमा काम गरेर खान सकिन्छ। नेपालमा पनि रोजगारीको मात्रा प्रशस्त छ भनेर हामीले एउटा मूल्याङ्कन गर्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ अलिक पर सेन्ट एउटा कलेज, जेभियर इन्टरनेसनल कलेज, त्यो तपाईँ अलिक पर देख्न सक्नुहुन्छ। त्यो कलेज आफ्नो महत्त्वपूर्ण कुरा, त्यो कलेजको महत्त्व आफैमा छ। पानीको साधन स्रोत यो पुलको महत्त्व र यहाँबाट देखिने होटल रेस्टुरेन्टहरू, एउटा पुष्प बगैँचा, यो अन्डरग्राउन्ड पुल, यसको उचाइ 200 मिटर हामी देख्न सक्छौँ। तलबाट तल बागमतीको नदी छ। त्यो नदीलाई सभ्यतालाई अझ व्यवस्थित गरेर लाने हो भने यो एउटा सांस्कृतिक सहर मात्र नभएर एउटा व्यवस्थित सहर पनि बन्न सक्छ। हामीले दृश्यमा देख्न सक्छौँ यो बागमतीको पानी अलिक फोहोर देखिन्छ। यद्यपि यसलाई संशोधन गरेर सरसफाइ गर्ने भन्ने कुराको एउटा आयोजना त गरिएको थियो, तर अझै जति सोचे अनुसारको बन्न सकेको छैन। हामी ज्ञानेश्वरको ओह्रालोबाट यो कालो पुल हुँदै बागेश्वरी मन्दिरको उकालोतर्फ मोडेपछि काठमाडौँको धार्मिक स्थल श्री पशुपतिनाथलाई हामीले पूजा गर्न सक्छौँ। यसैले पनि यो पुलको अत्यन्तै महत्त्व छ। दृश्यमा देखे जस्तै यहाँ सफा टेम्पोहरू पार्किङ गरिएका छन्। त्यो टेम्पोबाट हामीले सुन्दरादेखि पुरानो बानेश्वरसम्म, शहीद गेटदेखि एयरपोर्टसम्म रुट अनुसार हामीले यात्रा गर्न सक्छौँ। यो सफा टेम्पो भनेको काठमाडौँमा भित्री भित्री सडकहरूमा गाडी नजाने ठाउँमा जान सकिने एउटा साधन हो। यसरी यो एउटा मैदेवी र बागेश्वरीको बिचको भागको एउटा कालो पुलको महत्त्व यहाँलाई मैले भिडियो मार्फत प्रस्तुत गरेको छु। अर्को सामग्री पस्कने बाचा गर्दै म प्रस्तुता सुरज एनपी पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु, होजेल पर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। आज नेपालमा राजा नभएको देशमा कतारका राजा आउने भनेर एउटा कूटनीतिक बिदाको अवसर पनि पारिएको छ। त्यही मौकामा मैले आज यो पुलमा एउटा सन्देश, एउटा भिडियो यहाँहरू समक्ष देखाउने एउटा प्रयास गरेँ। आज आधा घन्टा 20 मिनट जति एयरपोर्टको बाटो बन्द गर्ने भन्ने घोषणा गरिएको छ। नेपाल सरकारले कतारको राजालाई गरेको सन्देश, गरिएको सम्मान आफैमा महत्त्वपूर्ण कुराहरू छन् र यो सन्देशले, यो महत्त्वले नेपालको हितमा, नेपालको व्यवस्थापनमा, नेपालको विकासमा कति सहयोग पुग्छ, कति टेवा पुग्छ, त्यो कुरा त हामी हेर्नै बाँकी छ। जे होस्, आजको मौका, आजको दिन हामीले एउटा बिदाको दिन मनाएर यो कालो पुल, बागेश्वरको मन्दिर, मैदेवीको मन्दिर, जेबर इन्टरनेसनल कलेज लगायतका विभिन्न ठाउँहरूमा हामीले आज एउटा तयारी गरेका छौँ, घुम्ने तयारी गर्ने मौका पाएका छौँ। यो सामग्रीलाई यहीँ आज बिट मार्दै म अर्पण नेपाली खबरको यो खबरमा आज म यो सामग्रीको अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।